ल है, मेरो यो पत्नीलाई चाहिँ यसो बुढासँग मुख मिठाउन चाहियो अरे आज। अनि त्यहाँदेखि नि मेरो घरपतिले राम्रो काम गर्दैछ आज। घरपति र म यसो सानोतिनो एउटा भोजन खानुलाई यसो यस्तो खालको है, अनि एउटा सानो सिम्पल यस्तो खालको चाहिँ आएको छ है। हाम्रो घरपत्नीले अब पारा ल्याउँछ जस्तो छ। अनि ल हाम्रो भाइले बनाउनु हुँदैछ, एकदम राम्रो बनाउनु हुँदो रहेछ, क्वालिटीहरू राम्रो छ है, हेर्दा खाउँ खाउँ लाग्दो। तपाईँले पनि यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ नक्सलको ट्याक्कै चोकैमा छ है। यता सिलगढी जाने चाहिँ बाटोतिर हेर्ने बित्तिकै यो घरमाथि चाहिँ चिटिक्कको भाइले राम्रो बनाउनु हुँदैछ। ल
यो चाहिँ राम्रो चल्ने भयो।
ल हेर्नुहोस् त कति राम्रो हाम्रो घरप्रति। म आज यसरी अलिकति यसो नास्ता खाने भन्छ क्यारे, घरपेटीलाई लिएर हिँडेको नास्ता खाने भन्यो र अनि यतातिर लिएर आएको चाहिँ। ल हेर्नुहोस् है, के गर्नु अब घरपेटीको पनि मान्नै पऱ्यो। घरपेटी भनेको त म्यान भण्डार हो क्यारे। परमेश्वरलाई घरपेटीको मान्नेहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ है। घरपेटीको कुराहरू चाहिँ मान्नु भयो भने तपाईँ परमेश्वरमा कहिल्यै गिर्नुहुन्न। घरपेटीको चाहिँ कुरा मान्ने विश्वासीहरू चाहिँ सेवकहरू चाहिँ कहिले गिर्दैन। घरपेटीको कुरा नमान्ने चाहिँ लथरकै गिर्छ। त्यही भएर घरपेटीलाई चाहिँ खुसी राख्नुपर्छ। ल हेर्नुहोस्, मस्त आफ्नै तालमा हुनुहुन्छ आज, होइन? आफ्नै तालमा हुनुहुन्छ। घरपेटीको कुरा चाहिँ मानेन भने त बर्बाद हुन्छ नि हौ, मान्यो भने चाहिँ परमेश्वरले धेरै आशिष दिनुहुन्छ। त्यही भएर घरपेटीहरूलाई चाहिँ यसो खुसी राख्नु है। हजुरहरूले सेवकाई अगाडि बढाउने भयो भने, नत्र त सेवकाई त दुःख लाग्दो हुन्छ नि हौ फेरि। अब परमेश्वरले दिएकै अब जोडीलाई है, परमेश्वरले भन्नुहुन्छ नि मैले दिएको जोडी चाहिँ असल हुन्छ, अनि येशू ख्रीष्टले दिएको जोडी चाहिँ असल हुन्छ। असल जोडीहरू कतिखेर कहाँ के हुन्छ त्यो नि थाहा हुँदैन, किनकि सबै कुरा आशिषमा आउँछ नि त। आशिष र परिस्थिति चाहिँ एकदम राम्रो मिलेर आउँछ। अनि घरपेटीलाई आज यहाँ एकदम टक्क बस्नुभएको छ, हेर्नु न, ठिक हुनुहुन्छ, एकदम ओके हुनुहुन्छ। अनि आज बाहिर हिँडेपछि चाहिँ घरपेटीको एउटा योजना हुन्छ। आज चाहिँ मैले उहाँलाई पुछेरै काम गरेको, नत्र त खासै म सोध्दिनँ थिएँ। आज चाहिँ के खाने भनेको तपाईँको इच्छा जे छ भनेपछि अनि सानो भए पनि ठुलो भए पनि सानो भए पनि यसो लगाइदियो भने इच्छा चाहिँ त्यो हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि यहाँ राम्रो छ कुरो, भाइले तयार गर्नुहुँदैछ। भाइको होटेलहरूलाई चाहिँ हेर्नुहोस् है, एकदम दामी टेस्ट भन्नुहुँदैछ। ल भन्नुहोस् तपाईँले पनि।
जय मसीह, जय मसीह। परमेश्वरलाई महिमा होस्। पहिलो प्रथम त सर्वप्रथम त परमेश्वरलाई महिमा होस्। आज हामी चाहिँ यसो बाहिर आउने काम परेर आएको थियौँ। त्यही भएको कारणले उहाँले चाहिँ आज हमेसा हामी त बाहिर त खाँदैनौँ, फेरि पनि आज उहाँले घरमा आज त्यति नास्ताहरू बनाइएन, त्यही भएर आज केही लु खाउँ न त भनेर पस्नु भएको छ। साधारण सानो केही नास्ता गर्न पसेको, त्यही भएर हजुरलाई परमेश्वरलाई महिमा दिँदै यसो भिडियो बनाउँदैछौँ। परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई धेरै स्वागत छ। परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। अनि हजुरहरू जुट्नुभएका छोराछोरीलाई हामी धेरै प्रार्थना गर्नेछौँ। उहाँको महिमा होस् अनि परमेश्वरलाई नै धन्यवाद होस्। हालेलुया।
ल हेर्नुहोस् है कस्तो दामी माछाहरू। ल हेर्नुहोस्, तपाईँले यस्तो राम्रो माछाहरू हेर्दै यति राम्रो होटेलमा खानु लाग्यो भने चाहिँ ठ्याक्कै नक्सलको चोकैमा छ है, सिलगढी मोड्ने बित्तिकै। अनि यहाँनिर छ, एकदम साफ सुग्घर रहेछ क्या। विशेष गरी चाहिँ यहाँ धेरै राम्रो साफ सुग्घर रहेछ कि।
अनि यो साफसुग्घर गरे भएको ठाउँमा चाहिँ के हो भन्दाखेरि एकदम होइन, हेर्नुहोस् त कालो भालेको एकदम राम्रो खालको है, कालो भालेको मासु खायो भने त फेरि बिमार रोग जान्छ नि फेरि, एकदम राम्रो खतरा छ नि भाइहरूको। यहाँ अब यो अगाडि हेर्नुहोस् त, यो पानीघट्टा मोडबाट यसो यो सिलगढी जाने यता बाटोबाट यसो हेर्ने बित्तिकै तपाईँले देखिहाल्नुहुन्छ है, दामी छ। तपाईँ आएर एकदम टेस्ट खाना एकदम स्वादिलो छ है। अनि भाले त यो तपाईँ कालो भाले भनेको त एकदम खतरा हो नि, मासु त एकदम राम्रो, कालो कुखुरा मासु खायो भने धेरै रोग जान्छ भनेर चाहिँ आइहाल्नुहोस् है। अहिले भाइहरूको मिहिनेत एकदम दामी, जवानहरू हुनुहुन्छ, यस्तो राम्रो मिहिनेत गरेर बनाउनु हुँदैछ अनि एकदम राम्रो छ। यस्तो छ, भर्खर नयाँ खोलेको छ अनि तपाईँहरूले आएर टेस्ट गर्न सक्नुहुन्छ। राम्रो टेस्ट छ, मलाई जहाँसम्म लाग्छ भाइहरूको जवानीपनले पनि राम्रो टेस्ट देखाउँछ, किनकि बुढाबुढीले बनाएको नुन बिग्रिन्छ, जवानहरूले बनाएको आँखा तेज हुन्छ नि त होइन। त्यही भएर हामी पनि यहाँ यसो बसेका छौँ, आउनुहोस्। परमेश्वरलाई महिमा होस्। कहिलेकाहीँ यसो घर बेतीबाट आनन्द हुनुपर्छ अनि घर पत्नीबाट चाहिँ आनन्द भएको चाहिँ परमेश्वरले चाहिँ घरवालीबाट चाहिँ धेरै राम्रो काम गर्नुहुन्छ। आनन्द तपाईँले लिनुभयो भने स्वर्गको परमेश्वरले चाहिँ धेरै राम्रो आशिष दिनुहुन्छ। त्यही भएर कहिलेकाहीँ तपाईँले पनि यसरी फेरि कहिलेकाहीँ भनेर नेपाली भाषामा कहिलेकाहीँको अर्थ चाहिँ दिनै पछि नि, दिनै पछि तपाईँ र तपाईँको घर असल भयो भने तपाईँको सेवकाईको पालहरू लम्बिन थाल्छ। त्यही भएर तपाईँहरू सेवकाईको पाल लम्बाउनुहुन्छ भने तपाईँले आफ्नो घरवालीलाई चाहिँ खुसीमा राख्नुपर्छ है। ल
अब होटेलमा आएर चाहिँ अब खानु यो पिज्जा बर्गर चाहिँ कति कतिको हो, कसरी दिनुभएको छ भनेर यहाँ बोल्नु नि, त्यस्तो पो बोल्ने हो त।
ल है, राम्रो राम्रो मेनु हेर्दा त होइन, मेनु यसो देखाइदिनु त, मेनु यसो उठाइदिनु त, मेनु हेर्दा त क्वालिटी त दामी दामी रहेछ, टेस्ट पनि राम्रै रहेछ है। ल हेर्नुहोस् एकदम राम्रो छ है। ल कन्ट्याक्टमा छिटै रहनुहोस्, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। तपाईँ हामी यस्तै हो, हाम्रो जीवन परमेश्वरको हो। परमेश्वर हाम्रो चट्टान शिर भएपछि उहाँले हामीलाई सही ठाउँमा डोर्याउनुहुन्छ होइन। हेलो, के भन्नुहुन्छ? ठिक छ, खुसी? हेर्नु पुरा लास्टै खुसी हुन थाल्नुभएको छ है। यो खुसी चाहिँ केवल येशू ख्रिस्ट भएर हो, येशू ख्रिस्ट नभएको त काहीँ खुसी नै छैन है।